नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म राज श्रेष्ठ। समाचार सुरु गरौँ तनहुँ समाचारका मुख्य खबरका शीर्षकहरूबाट। संसद विघटन गर्ने प्रधानमन्त्री ओलीको कदम विरुद्ध दमौली र दुलेगौडामा नेकपाका युवा तथा विद्यार्थीहरूको प्रदर्शन, देशलाई गलत बाटोमा लग्न खोजिएको आरोप। प्रधानमन्त्री ओलीको कदमपछि नेकपा नेता कार्यकर्ता विभाजित, तनहुँमा प्रचण्ड नेपाल पक्षका नेता कार्यकर्ताको बाहुल्यता। तनहुँ उद्योग वाणिज्य सङ्घ थर्पु बजार इकाइको भवनमा अपरिचित समूहबाट तोडफोड, चोरी गर्ने उद्देश्यले आक्रमण भएको भन्दै इकाइद्वारा दोषीमाथि कारवाही गर्न माग। र गण्डकी प्रदेश डीआईजी घनश्याम अर्यालबाट तनहुँ प्रहरी कार्यालयको निरीक्षण, कर्तव्यबाट विमुख नहुन प्रहरीलाई निर्देशन। अब समाचार विस्तारमा। देशको राजनीतिमा आइतबार एकपछि अर्को गरी आकस्मिक घटना घटेको छ। देशमा संसद विघटन भएको छ भने सत्ताधारी दल नेकपामा प्रष्ट विभाजन देखिएको छ। अहिले अपेक्षा गरिए अनुसार नै राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन भएको घोषणा गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिलाई संसद विघटनको सिफारिस गरेर भेटेको केही घण्टाभित्रै राष्ट्रपति कार्यालयले विज्ञप्ति जारी गर्दै संसद विघटनको सिफारिस अनुमोदन भएको उल्लेख गर्नुभएको छ। यसैगरी अब सिफारिस अनुसार वैशाख 17 गते पहिलो चरणमा र वैशाख 27 गते दोस्रो चरणमा चुनाव गर्ने सरकारको प्रस्ताव पनि अनुमोदन भएको छ। राष्ट्रपतिको कार्यालयले विज्ञप्ति जारी गर्दै संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 एवं संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता तथा हाम्रो आफ्नै र संसदीय प्रणाली भएका विभिन्न मुलुकहरूको अभ्यास बमोजिम संघीय संसदको वर्तमान प्रतिनिधि सभा विघटन गरिएको उल्लेख गरिएको छ। आफ्नै पार्टी अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गरेको भन्दै दमौलीमा नेकपा नेता कार्यकर्ताले प्रदर्शन गरेका छन्। नेकपा पार्टी कार्यालयबाट निस्केको र्यालीले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेको थियो। अनेरा सोभियु तथा युवा सङ्घका युवाहरू सहभागी र्यालीमा सहभागीले संसद विघटन खारेज गर, संसद विघटन मान्दैनौ लगायतका नारा लगाउँदै बजार परिक्रमा गरेका थिए। दमौलीको ट्राफिक चोकमा भएको कोणसभामा बोल्दै नेताहरूले प्रधानमन्त्री केपी ओलीको दम्भका कारण बहुमत पाएको दलको नेतृत्वमा रहेको संसद विघटन हुने अवस्था पुगेको भन्दै आक्रोश पोखेका थिए।
जुन आज हामीले यो कालो दिन देख्ने एउटा अवस्था मिलेको छ र जुन राष्ट्रपतिज्यू र प्रधानमन्त्रीज्यू मिलेर एउटा आफ्नै देशमा आगो लगाइराखेको अवस्था छ र यो कदापि राम्रो होइन, यो चाहिँ गलत छ।
नेपालको इतिहासमा भद्दा पुनरावृत्ति भएको छ। मोहन शमशेर पछाडि आजसम्मका हरेक सरकारले पूर्ण कार्यकाल पुरा गर्न सकेका छैनन् र यो सरकार जसले झन्डै दुई तिहाई बहुमत प्राप्त गरेको थियो नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वमा, यो सरकारले आफ्नो 5 वर्षीय पुरा कार्यकाल पुरा नगरिकन संसद विघटनको जुन प्रतिगामी सिफारिस गर्यो र त्यसलाई लगत्तै राष्ट्रपति कार्यालयबाट स्वीकृत गरेर मध्यावधि निर्वाचनमा जाने जुन निर्णय भयो, यो नेपालको इतिहासमा असाध्यै नमजाको, दुःखद र प्रतिगामी निर्णय हो।
हामी आज जुन खालको एउटा चाहिँ नि विषम परिस्थितिमा नेपालका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ एउटा संसद विघटन गरेर देशलाई अकर्मण्यतातर्फ लाने एउटा प्रयास गर्नुभएको छ। त्यो प्रयास साँच्चीकै देश र जनहित विपरीत छ भन्ने कुराहरू हामीले लागेको छ। त्यसको विरुद्ध नै हामीले चाहिँ हामी आफ्ना मान्छेले गरेका सबै कुराहरू राम्रा हुन्छन् भनेर मात्रै होइन, हामी नराम्रो कामको प्रतिरोध गर्नुपर्छ, नराम्रो कामको विरोध गर्नुपर्छ भनेर हामी आज राष्ट्रिय युवा सङ्घ र विद्यार्थी सङ्गठनले एउटा चाहिँ संयुक्त रूपमा आज तनहुँमा एउटा विरोध र्यालीको चाहिँ एउटा चाहिँ आयोजना गरेका छौँ।
जुन थायी सरकार रहिरहँदाखेरि यो विकासको कार्यक्रमहरू एकदम स्थिर रूपमा चलिरहँदाखेरि हाम्रो प्रधानमन्त्रीले जुन एकदम उल्टो प्रतिगामी कदम जुन चालेको छ, संसद विघटन गरेर जुन यो सम्पूर्ण देशलाई नै प्रतिगामीतर्फ जुन धकेलेको छ, यसको चाहिँ हाम्रो सम्पूर्ण नेकपा का जनवर्गीय सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल र अनेरा सङ्घको संयुक्त कार्यक्रम हो। हामी अब यो संसद त विघटन भइसक्यो, अब यो खारेज गरेर चाहिँ यो फेरि यो सरकार चाहिँ फेरि पुनः अगाडि जाओस् भन्ने हाम्रो जुन चाहना छ।
र मन्त्री परिषदको निर्णयले जुन प्रतिनिधि सभालाई विघटन गर्ने एउटा जनघाती, जनविरोधी र असंवैधानिक चाहिँ कदमलाई राष्ट्रपतिबाट चाहिँ समर्थन गर्ने काम भएको छ। आज नेपाली जनताले वर्षौंदेखि लडेर प्राप्त गरेको एउटा लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख हाम्रो संविधान र नागरिक अधिकारलाई, संवैधानिक अधिकारलाई अपहरण गर्ने काम भएको छ।
यो हामी अहिले चाहिँ उज्यालो चाहिँ दिनमा भए पनि आज केपी ओलीले नेपालको इतिहासमा आज कालो दिन चाहिँ नेपाली जनताको अगाडि चाहिँ पेश गर्नुभएको छ। यसको लागि नेपालका सबै युवाहरू, सबै युवा विद्यार्थीहरू, युवाहरू यो प्रतिगामी कदमको विरुद्ध आज आवाज उठाउनु पर्ने आजको आवश्यकता बनेको छ। त्यसैले आजको लोकतन्त्र, आजको यो संविधान सहितको नेपालमा जुन खालको सरकार थियो, यो सबै कुरा यो नेपाली जनताको रगतसँग साटिएको थियो। तर आज केपी ओलीले आफ्नो एकल निर्णयले जुन खालको चाहिँ प्रतिगामी कदम चाल्नु भएको छ, यसको विरुद्धमा
आज इतिहासमा सबैभन्दा दुःखद दिन र कालो दिनको रूपमा इतिहासमा दर्ज भएको छ। आज नेकपा नेपाल कम्युनिस्ट पार्टीको नेता केपी शर्मा ओली प्रधानमन्त्री भएको अवस्थामा नेपाली जनताले दिएको चाहिँ जनमतलाई कुल्चँदै आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म भावना र नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 माथि चाहिँ अब नाङ्गो हस्तक्षेप भएको छ।
दुई तिहाईको धन्य धन्य दुई तिहाईको चाहिँ नजिक हुँदै गर्दाको सरकारले आज जुन यो कदम चालेको छ, यो चाहिँ एकदम प्रतिक्रान्ति र प्रतिगमनको चाहिँ एउटा चाहिँ सोच लिएर जुन कदम चालेको छ, यसको चाहिँ घोर भर्त्सना गर्नको लागि यतिखेर हामी चाहिँ तनहुँको सदरमुकाम दमौलीमा युवा र विद्यार्थी चाहिँ उपस्थित भएका छौँ।
झन्डै दुई तिहाईको नजिक रहेको सरकारले जुन आफ्नै खुट्टामा बन्चारो हान्ने काम गर्यो र यत्रो बलिदानले त्याग तपस्याले स्थापित भएको कम्युनिस्टको यो विरासतलाई चाहिँ धब्बा लगाउने जुन काम गर्यो, यो सर्वथा घोषणा योग्य छ। यसलाई हामी सिधै सडकबाट खारेज गर्न चाहन्छौँ।
रातो पार्टी, हिजोको रातो सूर्य हाँसी हथौडाको पार्टी आज एक ढिक्का भएर बढ्दै गर्दा के आज यो कालो दिन आउनको लागि हो भनेर हामी यो विद्यार्थी सङ्गठन अनेरास्ववियु तनहुँ जिल्लाको यो विद्यार्थी सङ्गठनले केपी ओलीमाझ प्रश्न गर्न चाहन्छ।
र्यालीमा नेकपा केन्द्रीय सदस्य प्रतापलाल श्रेष्ठ, गण्डकी कमिटी सदस्य शङ्करनारायण श्रेष्ठ, अत्यन्त केशरी नेउपाने लगायतकाको सहभागिता रहेको थियो। यसैगरी तनहुँको दुलेगौडा बीपी चोकमा पार्टीकी केन्द्रीय सदस्य एवं प्रदेशसभा सांसद आशा कोइरालाको नेतृत्वमा संसद विघटन गर्ने प्रधानमन्त्री ओलीको कदम विरुद्ध युवा तथा अनेरा सोभिका नेता कार्यकर्ताले प्रदर्शन गरेका थिए। प्रधानमन्त्री केपी ओलीको संसद विघटनको कदम विरुद्ध नेकपाका नेता कार्यकर्ता तनहुँमा प्रष्ट विभाजित भएका छन्। साबिकमा प्रधानमन्त्री ओलीको पक्ष बलियो देखिए पनि पार्टी एकीकरणपछि नेपाल प्रचण्ड खेमामा नेता कार्यकर्ताको संख्या बढिरहेको दावी नेताहरूको छ। प्रधानमन्त्रीको कदमपछि नेकपा पार्टी कार्यालयमा प्रचण्ड नेपाल पक्षका नेता कार्यकर्ता भेला भएर आगामी रणनीतिबारे योजना बनाएका थिए। त्यसको केही बेरमा दमौलीमा विरोध र्याली भएको थियो। प्रचण्ड नेपाल खेमा निकट मानिने केन्द्रीय सदस्य प्रतापलाल श्रेष्ठले प्रधानमन्त्री केपी ओलीको कदमलाई जनविरोधी र गलत भन्दै यसले देशलाई बाहिर लैजाने बताउनु भएको छ। उहाँले यस कदमलाई राजनीतिक परिस्थितिलाई लिगबाट बाहिर लैजाने र आत्मघाती भन्नुभयो।
पार्टीको अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीले जे कदम चाल्नुभयो त्यो जनविरोधी, पार्टी विरोधी कदम चाल्नुभयो। अहिले हाम्रो देश एउटा लिगमा हिँडेको थियो, त्यो लिगभन्दा बाहिर हाम्रो देशको राजनीतिक परिस्थितिलाई डिरेल गर्ने कामहरू उहाँले गर्नुभयो र वास्तवमा हाम्रो देशको लागि आत्मघाती कदम चाल्नुभयो उहाँले।
तनहुँ समाचारमा एकैछिन व्यापारिक विश्राम।
यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। तनहुँ उद्योग वाणिज्य सङ्घ थर्पो बजार इकाइको भवनमा अपरिचित समूहले तोडफोड गरेको छ। भवनको ढोकाको ताला फुटाई भित्र भएका दराज समेत फोडिएको अवस्थामा भेटिएको छ। दराजको चाबी समेत फुटाएको अवस्थामा भेटिएको इकाइ सभापति भीमलाल श्रेष्ठले जानकारी दिनुभयो। भवनभित्र रहेको कागजात र सामान लथालिङ्ग अवस्थामा भेटिएको उहाँले जानकारी दिनुभयो। चोरी गर्ने उद्देश्यले घटना घटाइएको अनुमान गरिएको छ। नगद तथा अन्य वस्तु नभएकाले भौतिक सामान मात्र क्षति हुन पुगेको भन्दै सभापति श्रेष्ठले घटनाको घोर भर्त्सना गर्नुभएको छ। इकाइले यसको छानबिनका लागि प्रहरीसँग अनुरोध समेत गरेको छ। गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालले जिल्ला प्रहरी कार्यालय तनहुँको स्थलगत निरीक्षण गर्नुभएको छ। गण्डकी प्रदेश प्रहरी कार्यालय मातहतका प्रहरी कार्यालयहरूबाट सम्पादन हुने विभिन्न प्रहरी सेवा, अपराध नियन्त्रण एवं अनुसन्धान साथै जिल्लाको वर्तमान शान्ति सुरक्षाको अवस्था, समस्या तथा संस्थाका समस्या तथा चुनौती लगायतको बारेमा सो अवसरमा छलफल भएको छ। साथै कोरोना भाइरस नियन्त्रणका लागि प्रहरीले गरेको विभिन्न गतिविधि समेतको निरीक्षण गरी प्रहरी सेवा प्रवाहलाई थप चुस्त दुरुस्त एवं समय सान्दर्भिक बनाउन प्रहरी नायब महानिरीक्षक अर्यालले निरीक्षण गरेको प्रहरीले जनाएको छ। निरीक्षण पश्चात कार्यरत प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन गर्नुहुँदै प्रहरी नायब महानिरीक्षक अर्यालले जस्तोसुकै विषम परिस्थितिमा पनि आफ्नो कर्तव्यबाट विमुख नभई नागरिक मैत्री प्रहरी सेवा प्रदान गर्न कटिबद्ध हुनुपर्नेमा जोड दिनुभयो। साथै सङ्गठनले अङ्गीकार गरेको नीति तथा कार्ययोजना एवं प्राथमिकताहरूलाई दृढताका साथ कार्यान्वयन गरी नतिजामूलक प्रहरी सेवा प्रवाह गर्न र गराउन समेत उहाँले निर्देशन गर्नुभएको छ। निरीक्षणका क्रममा जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख प्रहरी उपरीक्षक अरुण पौडेल, जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रमुख प्रहरी उपरीक्षक सुरेन्द्र बहादुर गुरुङले प्रहरी नायब महानिरीक्षक अर्याल समक्ष जिल्लाको समग्र शान्ति सुरक्षाको अवस्था, प्रहरी परिचालन, कोरोना भाइरस नियन्त्रणका लागि भएका गतिविधि लगायतका बारेमा जानकारी प्रदान गर्नुभएको थियो। नेपाल रेडक्रस सोसाइटी दुम्सीकोट उपशाखाको एम्बुलेन्स खरिदका लागि ब्यास 10 डिकुना निवासी धनमाया ओझाले आफ्ना स्वर्गीय पति गुरुदत्त ओझा र स्वर्गीय छोरा पुष्पराज ओझाको स्मृतिमा 52,222 रुपियाँ प्रदान गर्नुभएको छ। छोरा पुष्पराजको प्रथम वार्षिक पुण्यतिथिमा रकम हस्तान्तरण गरिएको हो। ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपाने तथा वडा अध्यक्ष तुलसीराम सापकोटा समेतको उपस्थितिमा परिवारका सदस्यले रकम उपशाखा अध्यक्ष रामदत्त पौडेललाई हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा नगर प्रमुख वैकुण्ठ नेउपानेले एम्बुलेन्स सञ्चालन गर्ने जस्तो पवित्र कार्यमा सघाउ पुर्याएको भन्दै ओझा परिवारको सराहना गर्नुभयो। यसले सामाजिक सन्देश दिएको भन्दै उहाँले नगरपालिकाले पनि उपशाखालाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उपशाखा सभापति रामदत्त पौडेलको सभापतित्वमा सञ्चालित कार्यक्रममा ब्यास 10 का वडा अध्यक्ष तुलसीराम सापकोटा, केन्द्रीय दुग्ध उत्पादक सहकारी सङ्घका वरिष्ठ उपाध्यक्ष अमरबहादुर कुमार, उपशाखा उपसभापति विष्णु अधिकारी, एम्बुलेन्स अभियानका संयोजक ईश्वर पौडेल, कालिका पौडेल, प्रेमराज मिश्र एवं स्वर्गीय पुष्पराज ओझाका छोरा सुमन ओझा लगायतकाले सहयोगको प्रशंसा गर्दै अभियान सबैको साझा बनेको बताउनुभयो। अभियानलाई ब्यास 10 चिवरस्थित सर्वज्योति आमा समूहले 33,333 रुपियाँ प्रदान गरेको अर्थ सङ्कलन समितिका सदस्य विशाल गिरीले जानकारी दिनुभयो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। संसद विघटन गर्ने प्रधानमन्त्री ओलीको कदम विरुद्ध दमौली र दुलेगौडामा नेकपाका युवा तथा विद्यार्थीहरूको प्रदर्शन, देशलाई गलत बाटोमा लग्न खोजिएको आरोप। प्रधानमन्त्री ओलीको कदमपछि नेकपा नेता कार्यकर्ता विभाजित, तनहुँमा प्रचण्ड नेपाल पक्षका नेता कार्यकर्ताको बाहुल्यता। तनहुँ उद्योग वाणिज्य सङ्घ थर्पो बजार इकाइको भवनमा अपरिचित समूहबाट तोडफोड, चोरी गर्ने उद्देश्यले आक्रमण भएको भन्दै इकाइद्वारा दोषीमाथि कारवाही गर्न माग। र गण्डकी प्रदेश डीआईजी घनश्याम अर्यालबाट तनहुँ प्रहरी कार्यालयको निरीक्षण, कर्तव्यबाट विमुख नहुन प्रहरीलाई निर्देशन। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।